सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, पावर न्यूजको पछिल्ला श्रृङ्खलामा समृद्धि आधारको खोजी अन्तर्गत नेपालमा खानी अवस्था, सम्भावना र चुनौतीको चर्चा गरिरहेका छौँ। समृद्धिको चर्को बहस जारी रहेका बेला सरकार, नीति निर्माता र निजी क्षेत्रलाई झकझक्याउने प्रयास पनि हो यो। हामी खनिज र जलस्रोत जस्ता प्राकृतिक सम्पदा र विविधतामा धनी छौँ, तर खोज, अनुसन्धान, अन्वेषण र प्रविधि अभावले माल पाएर पानी चाल नपाए जस्तो अवस्थामा छौँ। र त इन्धनदेखि प्राय सबै औद्योगिक उत्पादनका कच्चा पदार्थको परनिर्भरताले गाँजिएका छौँ, जसका लागि वार्षिक 3 खर्ब बराबरको रुपैयाँ विदेशिन्छ। आजको श्रृङ्खलामा खनिज उत्खननको प्रक्रिया, भइरहेका प्रयास र कानुनी जटिलताका विषयमा केन्द्रित हुँदैछौँ।
नेपाल भूगोलभित्र प्रशस्त मात्रामा बहुमूल्य खनिज पदार्थको भण्डारण रहेको विभिन्न अध्ययनहरूले प्रमाणित गरिसकेको छ। प्राकृतिक तथा भौगोलिक विविधताका कारण पनि यहाँ खनिज पदार्थहरूको प्रशस्त खानीहरू भएको पुष्टि भएको हो। तर प्रक्रियागत तथा कानुनी जटिलताका कारण खानीहरूको खोजी नै प्रभावकारी ढङ्गमा हुन सकेको छैन। खानीको खोजीसँगै त्यसको उत्खनन, प्रशोधन, वस्तु उत्पादन र बजारीकरणका लागि पनि विभिन्न प्रकृतिका जटिलता छन्। नेपालमा चुनढुङ्गा, मार्बल, खरी, जिङ्क, फलाम, सुन, रत्न पत्थर, अभ्रक, सिसा, तामा, कोइलादेखि पेट्रोलियम तथा प्राकृतिक ग्यास जस्ता बहुमूल्य खनिज पदार्थको भण्डारण छ। यस्ता खनिजको बेला बखत अध्ययन अन्वेषणको प्रयास पनि नभएको होइन, तर विविध समस्या र जटिलताका कारण पत्ता लागेका खानीहरूको उत्खनन रोकिएको छ, जसकारण कच्चा पदार्थको प्रयोगबाट व्यावसायिक वस्तु उत्पादन कठिन भएको छ। अहिले मुलुक संघीयतामा गएसँगै खानीको खोजी, उत्खनन तथा प्रशोधनमा झन कानुनी जटिलता थपिएको छ। स्थानीय प्रदेश र संघीय सरकार बीच अधिकार, कार्यक्षेत्र लगायतका विषयमा टुङ्गो नलाग्दा खानी उत्खननमा समस्या भएको खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक रामप्रसाद घिमिरेको बुझाइ छ।
अर्को अहिले चाहिँ आएर अब अर्को कानुनी जटिलता के आएको छ भने संविधानले अब फेरि नयाँ ऐन बन्दाखेरि त आउला, तर संविधानमै नै के भयो भने हाम्रो सङ्घमा चाहिँ उत्खननको कुरा राखियो र प्रादेशिक लेभलमा गएर हाम्रो अन्वेषणको कुरा राखियो र त्यसपछि गएर स्थानीय तहमा त्यो संरक्षणको कुरा राखिएको छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। अब यो त अझै लागू त हुँदै क्रममा हो, तर यसलाई यो चाहिँ केन्द्रमा चाहिँ अन्वेषण राख्नुपर्छ, उत्खनन त तल तहमा गए पनि हुन्छ भनेर हामीले चाहिँ सम्बन्धित निकायमा हामीले कुरा चाहिँ पुर्याइरहेछौँ र अब यसलाई कसरी संशोधन गर्न सकिन्छ त्यो प्रक्रियामा भइरहेछ काम।
परापूर्वकालदेखि नै फलाम, तामा लगायतका खनिजहरूको उत्खनन भएको स्थानहरूको समेत संरक्षण भएको छैन र तत्थ्य खोज्ने प्रयास भएको छैन। कतिपय अवस्थामा भौगोलिक जटिलता, मानवीय जोखिम र प्रक्रियागत अप्ठ्याराले पनि खनिज उत्खननमा निराशा पैदा भएको छ।
खानी भनेको धेरै जसो कस्तो ठाउँमा छन् भने अलि विकट ठाउँमा छन् क्या, त्यहाँ अलि इन्फ्रास्ट्रक्चर पुगेको छैन है। अब बाटो बनाउनु पर्छ होइन, फेरि बाटो बनाउने प्रक्रियामा त्यहाँ वन परेको हुनसक्छ र कसैको आफ्नै कसैको निजी जग्गाहरू हुन्छन्। अब तिनीहरूलाई उहाँ जसले लाइसेन्स लिन छ उहाँहरूले चाहिँ पहिला जग्गा किन्नु पर्यो, कि त त्यो जग्गाबाट जग्गाको मन्जुरनामा उहाँहरूले लिनु पर्यो। त्यसपछि आउँछ वन हुनसक्छ। अब वन पर्दाखेरि वनको भोग अधिकारको लागि त्यो प्रोसेसमा जानु पर्यो। त्यसको लागि हामीले यहाँबाट वन मन्त्रालयमा लेखी पठाउँछौँ, वन मन्त्रालयले सम्बन्धित जिल्लाको वन कार्यालयमा लेखी पठाउनुहुन्छ र त्यसपछि प्रक्रिया गर्दाखेरि अलिकति ढिलो हुन्छ। पहिला चाहिँ हामीले चाहिँ लाइसेन्स दिएको 6 महिनामै उत्खननमा जानुपर्छ भन्ने थियो भने हामीले पछि आएर त्यसलाई संशोधन गरेर अहिले हामीले 2 वर्षको टाइम राखेका छौँ। र फेरि अर्को पक्ष के छ भने त्यसपछि हामीले चाहिँ यहाँ सैद्धान्तिक स्वीकृति पाएपछि माइनिङ खानी उत्खननको लागि IEIA गर्नुपर्ने हुन्छ।
त्यसको लागि पनि सर्टेन टाइम लाग्छ। अनि अब EIA गर्नु पऱ्यो भने अलिकति लामो प्रोसेस हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति लाइसेन्स लिने बित्तिकै नै उत्खननमा आउँछन् भन्ने छैन, अलिकति टाइम लाग्छ।
यति मात्रै होइन, सञ्चालनमा रहेका खानी सञ्चालकले समुदायसँग उचित समन्वय गर्न नसक्दा कतिपय खानी बन्द भएका उदाहरण छन्। पत्ता लागेका केही खानी पनि व्यक्ति तथा कम्पनीको कब्जामा छन्। उत्खनन अनुमति पाएको खानीमा पनि कुनै काम भएको छैन। नेपालमा खनिजजन्य पदार्थहरूको अन्वेषण, खोज, उत्खननको सबै काम खानी तथा भूगर्भ विभागबाटै हुन्छ, जसले खानी तथा खनिजको अध्ययन, अन्वेषण, मूल्याङ्कन तथा उद्योग प्रवर्धन, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र प्रवर्धन कार्यहरू गर्दछ। खानी तथा भूगर्भ विभागको तथ्याङ्क हेर्ने हो भने अहिले खोज तलास तथा उत्खननका लागि सबैभन्दा बढी चुनढुङ्गा, सुन, खरी, क्वार्जाइट, सिलिका स्यान्ड, पत्थर, कोइला, तामा खानीका लागि अनुमति दिइएको छ। तर अधिकांशको प्रगति शून्य प्राय भए पनि लाइसेन्स भने नवीकरण गर्दै आएका छन्। विभागले खानी अन्वेषण र उत्खननका लागि दुई चरणमा अनुमति पत्र दिने गर्छ। अन्वेषण अनुमति लिनेले धातु खनिजको भए 4 वर्ष र अधातु खनिजका लागि 2 वर्षभित्र काम सक्नुपर्छ। तर एउटै व्यक्ति र परिवारले अन्वेषण र उत्खननको दर्जनसम्म लाइसेन्स ओगटेको भेटिन्छन्।
हामीले चाहिँ खनिज तथा खनिज पदार्थ नियमावलीमा भएको व्यवस्था अनुसार खनिजहरूलाई हामीले पहिला खोज तलासको चाहिँ अनुमति दिन्छौँ। खोज तलासको अनुमति लिइसकेका खनिजकर्ताहरूले उनले आफूले चाहिँ खोजेको खनिज त्यहाँ प्राप्त भयो भने फेरि उनीहरूले उत्खननको लागि चाहिँ लाइसेन्सलाई चाहिँ एप्लिकेसन दिन्छन् र हाम्रो खनिज तथा खनिज पदार्थ नियमावलीको दस्तुर, विभिन्न प्राविधिक क्षमता सबै हामीले इभ्यालुएसन गरेर तिनीहरूलाई उत्खननको चाहिँ रूपमा उत्खननको लागि लाइसेन्स दिन्छौँ। र त्यसको चाहिँ साइज अनुसार कुनै 30 वर्ष, कुनै कति वर्ष, त्यो चाहिँ त्यो 20 वर्षको आधारमा मजौला ठुला गरेर यसरी चाहिँ हामीले खनिज कार्य गरिरहेका छौँ होइन। र त्यसको अलावा अब खानी तथा भूगर्भ विभागले आफैले पनि खानीहरू विकास गरेको छ। जस्तै खानी तथा भूगर्भ विभागको चाहिँ कर्मचारीहरूले भूगर्भविदहरूले गएर कुनै खानी पत्ता लगायो भने त्यसलाई हामीले खास खनिज भन्छौँ र त्यो खास खनिजलाई फेरि हामीले बडाबडमा हामीले फेरि प्रपोजल प्रस्तावमा आह्वान गरेर त्यो प्रस्तावलाई बडाबडको आधारमा चाहिँ हामीले फेरि बिडिङबाट चाहिँ प्रस्तावक चाहिँ छनौट गरेर त्यसरी पनि खनिज कार्य गर्छौँ। दुई किसिमको खनिज कार्य गर्छौँ।
कतिले त लाइसेन्स ओगट्ने र ठूला कम्पनीहरूलाई बेचेर कमाउ धन्दा चलाइरहेका छन्। खानी विभागको तथ्याङ्कलाई हेर्ने हो भने विदेशी कम्पनीहरू समेत अन्वेषण र उत्खननको अनुमति लिएर काम नगरी बसेका छन्। भएका केही खानी पनि उद्योगको अभावमा बेकाम बनिरहेका छन्। सोही कारण राज्यको प्रमुख निकाय पनि खानी र खनिज पदार्थको विषयमा अनभिज्ञ जस्तै देखिन्छ। 3 वर्ष अघि भारतले नाकाबन्दी लगाएपछि नेपालमा रहेका खानीहरू उत्खनन गर्नुपर्छ भन्ने थुप्रै बहसहरू भए। नेपालमा आवश्यक पर्ने वस्तुहरू आफै उत्पादन गर्ने र आत्मनिर्भर हुने भन्ने बारेमा राजनीतिक दलहरू पनि भाषणबाजीमा लागे।
हो, 3 वर्षअघि भारतले नाकाबन्दी लगाउँदा खानी उत्खननको चर्चा निकै उचालियो। प्रधानमन्त्री र मन्त्रीले खानी क्षेत्रको स्थलगत अवलोकन गरेर आत्मनिर्भर बन्ने भाषण गरे। दलका चुनावी प्रतिबद्धता पत्रमा पनि प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग गर्दै आत्मनिर्भर अर्थतन्त्रको फुल भुट्टा भरियो। तर जब नाकाबन्दी हट्यो, आत्मनिर्भर बन्ने राजनीतिक नेतृत्वको भाषण पनि सुस्तायो र यही पृष्ठभूमिमा हामी खानीको सिलसिलेवार श्रृङ्खलामा प्रस्तुत भइरहेका छौँ। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी नेपालमा खानी अवस्था, सम्भावना र चुनौतीको चर्चा गरिरहेका छौँ। खानी तथा भूगर्भ विभाग, जसले खानी अन्वेषण तथा उत्खननका लागि अनुमति दिन्छ, विभागले हालसम्म जतिलाई इजाजत दिएको छ तिनले लाइसेन्स मात्रै ओगटिरहेका छन्। एउटै व्यक्ति र परिवारले अन्वेषण उत्खननको दर्जनसम्म लाइसेन्स लिएका छन्। लाइसेन्स ओगटेर ठूला कम्पनीलाई बेच्ने धन्दा पनि मौलाएकै छ। विदेशी कम्पनी समेत अन्वेषण उत्खननको अनुमति लिएर काम गरिरहेका छैनन्। लाइसेन्स मात्र ओगट्ने कम्पनीलाई कारवाही गर्न नसक्दा एकातिर राजस्व गुमिरहेको छ भने अर्कातिर उत्खननको सम्भावना धकेलिँदै गएको छ। किन र कसरी, अब त्यसको चर्चा गरौँ।
खनिज पदार्थमा नेपालको भूमि अब्बल भए पनि खोज तथा उत्खननका लागि स्रोत साधनसँगै कानुनी र प्रविधि तथा प्राविधिक जटिलताहरू छन्। यससँगै भौगोलिक विकटता, पूर्वाधार विकासमा कमी र ऐन नियम समय सापेक्ष नहुनुका कारण पनि खनिज पदार्थको अपेक्षाकृत खोजी हुन सकेको छैन। खानी तथा भूगर्भ विभागले नेपालमा भएका खानीहरूको अध्ययन, अनुसन्धान र उत्खननको काम गर्दै आइरहेको छ। तर आवश्यक जनशक्ति र बजेटको अभावका कारण पनि विभागले प्रभावकारी रूपमा काम भने गर्न सकिरहेको छैन। आवश्यक प्रविधि र जनशक्ति नहुँदा फेला परेका खनिजको परीक्षणका लागि पनि विदेश पठाउनु पर्ने बाध्यता अहिले पनि कायम छ। मुख्यतः सरकारी उदासीनताका कारण खानीहरूको उत्खनन हुन सकिरहेको छैन। खनिजजन्य उद्योग प्रवर्धन तथा विकासमा शिथिलता, प्राविधिक पक्ष कमजोर, खनिज स्रोतको पहिचान, अन्वेषण तथा भण्डारणका लागि गुणस्तरीय प्रविधि छनौट, आर्थिक अध्ययन तथा मूल्याङ्कन, खनिज प्रशोधन, प्रयोगशालाको अभावलाई मध्यनजर गर्दै खनिजहरूमा आधारित उद्योगहरूको अपेक्षाकृत प्रवर्धन विकास हुन सकिरहेको छैन। आयातित धातुको तुलनामा स्वदेशी उत्पादन महँगो हुने र प्रशोधन प्रविधिको कमीले यस्ता उद्योगहरू निरुत्साहित भई बन्द हुने अवस्थामा छन्। त्यस्तै खनिज कच्चा पदार्थहरूका लागि पर्याप्त मात्रामा उद्योग स्थापना नहुँदा पनि खानीहरूको विकास हुन सकिरहेको छैन।
हामी कहाँ अरू टाइपको अफ इन्डस्ट्री जहाँ यी र मेटेरियल युज हुन्छन् त्यो एकदम थोरै छन् क्या। र त्यतिले मतलब जस्तै साबुनको छ हामी कहाँ, टुथपेस्टको छ, तर त्यति टुथपेस्टले हामीलाई अझै हामी सस्टेन भएको छैनौँ नि, हामीले अझै पनि आयात गर्छौँ होइन। त्यस्ता इन्डस्ट्री धेरै भएर हाम्रो यहीँ खपत हुने भए त्यो बेलामा चाहिँ यी इन्डस्ट्रीले फेरि यी हाम्रो माइन्सले पुग्दैन, अझै माइन्सहरू डेभलप गर्नुपर्छ।
आर्थिक समृद्धिको प्रमुख आधार औद्योगिक विकास हो। स्वदेशी साधन र स्रोतको पहिचान गरी उपयोग भए मात्र पनि समृद्धि सम्भव छ, तर त्यसो हुन सकिरहेको भने छैन। अहिलेसम्म त खनिज प्रवर्धनका लागि सर्वेक्षण र अन्वेषण बाहेक उल्लेख्य केही पनि भएको छैन। खानी विकासतर्फ कुनै गहकिलो योजना, कार्यक्रम र लक्ष्यको तर्जुमा समेत भएको पाइएको छैन। देशको कुल ग्रास्त उत्पादनमा पनि खानी क्षेत्रको योगदान शून्य प्राय नै छ। खनिज कच्चा पदार्थको स्वदेशमै प्रशोधन गरी वस्तु उत्पादन गरेर निर्यात गर्न सके मुलुकको अर्थतन्त्र आत्मनिर्भरतर्फ उन्मुख हुने थियो। छिमेकी मुलुक चीनलाई नै हेर्ने हो भने पनि त्यहाँको समृद्धिको मूल आधार भनेको खनिज पदार्थ र उत्पादन नै हो। खोजी गर्न सके नेपालमा पनि सयौं दुर्लभ किसिमका खनिज भेटिन सक्छ। यसतर्फ राज्य र विज्ञहरूको ध्यान जान सकिरहेको छैन। अनेकौं चुनौतीका बीचमा पनि राज्यले खनिज उत्खननमा नयाँ प्रविधि प्रयोग गर्दै भौतिक पूर्वाधार विकास गरेर प्रभावकारी ढङ्गमा ऐन नियम निर्माण तथा कार्यान्वयन गर्न सक्नुपर्दछ। सँगै खानी तथा खनिजजन्य उद्योगलाई उच्च प्राथमिकतामा राखेर स्वदेशमै पर्याप्त बजार उपलब्ध गराउने वातावरण समेत बनाउन जरुरी छ। उत्खनन क्षेत्रमा राज्यसँग भए अनुसारका सम्झौता कार्यान्वयनमा राज्यले कानुनी प्रावधान स्पष्ट र कडाइका साथ लागू समेत गर्न सक्नुपर्दछ। त्यसैले खानी तथा खनिज अन्वेषण, अध्ययन, सर्वेक्षण, तालिम, प्रविधि, उद्योगको प्रवर्धन, सञ्चालित खानीहरूको निरीक्षण र अनुगमन गरी आवश्यक ऐन नियमहरू समय सापेक्ष सुधार गर्दै लैजानु भने आवश्यक छ।
ठूला खानीको अन्वेषण उत्खनन आफ्नै बलबुतामा सम्भव नरहेकाले विदेशी लगानी आवश्यक छ र त्यसका लागि बनाउनु पर्नेछ लगानी मैत्री वातावरण। साना खानीको अन्वेषण उत्खनन गर्ने ल्याकत स्थानीय सरकारले राख्ने भए पनि कानुनी समस्या छ, किनकि खानी र खनिज उत्खननको अधिकार संघीय र प्रदेश सरकारलाई मात्रै दिइएको छ। अर्कोतर्फ अन्वेषण उत्खननमा स्रोत साधनको कमी, प्रविधि तथा प्राविधिकको अभाव र भौगोलिक विकटता, भौतिक पूर्वाधारको कमी, ऐन नियम समय सापेक्ष नहुनु र खनिजमा आधारित उद्योगको प्रवर्धन नगरिनुले पनि समृद्धिको महत्त्वपूर्ण आधार र समय खेर गइरहेको छ। कुल गृहस्थ उत्पादनमा खानी क्षेत्रको योगदान 1% भन्दा पनि कम रहनुले नै हाम्रो दुरावस्था स्पष्ट पार्छ। त्यसैले आत्मनिर्भर अर्थतन्त्रको वकालत गर्ने स्थायी भनिएको वर्तमान सरकारले यसतर्फ गम्भीर ध्यान दिन जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।